नमस्ते, स्वागत तथा अभिवादन श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम हो जीवन साथी, नाभी मलमद्वारा प्रायोजित यो कार्यक्रम जीवन साथीमा स्वागत गर्न चाहन्छौ पुनः एकपटक हामी दुईजना, म प्रतिमा।
अनि म प्रज्वल। कार्यक्रममा हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पाटोहरू केलाउँछौं र यो सिलसिलामा केही साता यतादेखि भनेदेखि यो वैवाहिक जीवनको एउटा अहम पाटो, एउटा चाहिँ मुख्य पिलर भन्न रुचाउँछु अहिले यति बेला। यो सन्दर्भमा हामीहरू कुराकानी गरिरहेका छौँ जो चाहिँ यौन वरिपरिको हुन्छ, के कसो होइन, the dreaded word SEX, यसको वरिपरि हामीहरूले चाहिँ यो विषयवस्तु सञ्चालन गरिरहेका छौँ।
पक्कै पनि
महत्त्वपूर्ण छ यो विषयवस्तु, तर यसको बारेमा चर्चा गर्दैनौँ होइन हामी।
साउन महिनाको अन्तिम दिनमा छौँ, आज 32 गते।
ओ नो, है यो लामो महिना होइन, महिना त्यस्तै नै हुन्छ होइन, यो 32को महिना त हो।
कति लामो?
तर प्रतिमा यो भन त यो हुन्छ नि महिनामा 28को महिना चाहिँ कतिवटा हुन्छ?
एउटै त हुन्छ होला नि पुसमा, होइन?
लौ न, 28को महिना त सबै हुन्छ नि प्रतिमा, के म See, this is where I catch you. यस्तै नै, that's called common sense होइन। र सायद यो कमन सेन्स भन्ने चिज हामीहरूले चाहिँ अब रिलेसनसिपमा पनि लगाउँछौँ होला
पक्कै पनि होइन। अब 32को महिना भनेपछि अब महिनामा 32को 28को अभियसली, तर 32 र 28 दुईटा हुन्छ कि, त्यही भएर।
होइन, होइन त?
ओके, हामीले कार्यक्रममा जीवनसाथीमा जुन विषयको उठान गरिरहेका छौँ, श्रोताहरूले फोन गरेर भेटघाट हुँदा पनि यो विषयमा चाहिँ इन्ट्रेस्ट चासो बढी नै राख्दो रहेछ कि यो समस्या हो कि समाधान हो।
अनि यो समस्या भन्दाखेरि मलाई जहाँसम्म लाग्छ के भन्दाखेरि त्यो एउटा चाहिँ यस्तो बिन्दु हो होइन, जुन बिन्दु चाहिँ ट्यापिङ गरेपछि यसबाट कुराहरू निक्लिन्छ होइन। मान्छेलाई चाहिँ यही हो कि एउटा कम्युनिकेट गर्ने एउटा बाटो खोल्नुपर्छ होइन। सायद चाहिँ सम्बन्धमा पनि त्यही हो होइन। हामीहरू कतिपय कुरामा त्यो कुण्ठा पालेर राख्छौँ के, भन्दैनौँ, एक्सप्रेस गर्दैनौँ। र सायद एक्सप्रेसन अनि यो जुन सेक्सुअल रिलेसनसिप र यसमा चाहिँ आउने एउटा फ्रिडम भनौँ न होइन, र यसलाई चाहिँ एक्सर्साइज गर्ने कुरा चाहिँ जहाँसम्म लाग्छ कम्युनिकेसन पनि एउटा चाहिँ मुख्य पार्ट होला, जहाँ चाहिँ हामीहरू कम्युनिकेट गर्नको लागि चाहिँ हिचकिचाउँछौँ।
र एउटा कुरा, अर्को कुरा के पनि भन्दा हुन त हामीले वैवाहिक जीवनमा चाहिँ सोधेको प्रश्न हो, तर यो सेक्स भन्ने कुरा के हो भन्ने चाहिँ जुन एउटा विषय हामीले उठान गरेका छौँ, वैवाहिक जीवनमा मात्र नभएर यो कुराको ज्ञान चाहिँ भनौँ न सबैलाई हुनुपर्छ जस्तो लाग्छ कि यसको ज्ञान भएन भने कति दुर्घटनाहरू भएको होइन हामीले देखेका छौँ, सुनेका छौँ होइन।
एकदम एकदम
गाउँघरतिर विशेष गरेर यसको चेतनाको अभावले गर्दाखेरि, वैवाहिक जीवनमै भनौँ न, यसको चेतनाको अभावले गर्दाखेरि नसोचेको भन्दा ज्यादा सन्तानहरूको अभिवृद्धि होइन, त्यो चिजहरू, त्यसले गर्दाखेरि घरमा आएका तनावहरू, त्यसले चाहिँ निम्ति आएका आर्थिक विचलनहरू, सामाजिक विचलनहरू थुप्रै छ।
एकदमै एकदमै। र जब हामीहरूले चाहिँ यो वैवाहिक जीवनसँग सरोकार राख्दा राख्दै पनि यो कुरा गर्दाखेरि यहाँ कतिपय तिमीले भनेको जस्तो कुरा सही हो होइन, यहाँ अनवान्टेड प्रेग्नेन्सीका कुराहरू, जहाँ चाहिँ कन्ट्रासेप्सनका चाहिँ जुन प्रयोगहरूको कुराहरू छ, जसलाई चाहिँ हामी परिवार नियोजनका चाहिँ स्थायी अस्थायी साधनहरू भनौँ न, त्यो प्रयोगमा भनौँ, त्यसमा चाहिँ ज्ञानको अभावहरू साँच्चिन। तर अहिले चाहिँ भएको के छ भन्दाखेरि जहाँसम्म लाग्छ यो होल डाइनामिकमा अलिकति के चेन्ज चाहिँ आएको छ, किनभने स्कुल कलेजेसहरूमा पनि यो यौन शिक्षा दिन थालिएको छ होइन।
एक्ज्याक्टली मैले उठान गर्न खोजेको कुरा नै यही हो प्रज्वल, दिनुपर्छ क्या, दिनुपर्छ। सेयर गर्न मिल्छ कि मिल्दैन, तर इभन मेरो पर्सनल चाहिँ अनुभवले नि यो ज्ञानको ल्याकिङ गर्दाखेरि कति साथीहरूमा एउटा फन्नी फन्नी हुन्छ नि अवस्था क्रिएट भएको, ला मैले त्यस्तो बुझेको थिएँ, ला मैले यस्तो बुझेको थिएँ भन्ने कुराहरूको डिस्कसनहरू भएको थियो पहिला पहिला के।
एकदमै, किन भन्दा त्यो जहाँसम्म लाग्छ हामीले पहिला पहिला कुरा गर्दाखेरि त्यो जुन एउटा ज्ञानको फ्लो होइन, त्यो फ्लो अफ नलेज हुन्छ नि, त्यो एकदमै सीमित थियो क्या।
एक्ज्याक्टली।
जस्तो अब उही होइन बिदाबारी हुने बेलामा छुस्याएर हजुरआमाले आमाले होइन केही चाहिँ होइन उनको चाहिँ जुन सीमित दायराभित्रको एउटा ज्ञान छ त्यो सेयर गर्ने र त्यो लिएर जाने एउटा प्रथा आफ्नो ठाउँमा होला। तर अहिले चाहिँ यसको होराइजनलाई अझ ब्रडर बनाइएको छ होइन।
र बनाउनु पनि पर्छ, बनाउनु पनि पर्छ र यो चेतना जगाउनु पनि पर्छ।
एकदमै
र जे होस् वैवाहिक जीवनमा प्रवेश गरिसकेपछिलाई चाहिँ यो सेक्स भनेको तपाईँले के बुझ्नुहुन्छ त? हामीले चाहिँ फेरि यहाँनिर आएर हाम्रो सियो अड्क्यो होइन, हाम्रो सियो चाहिँ यहाँनिर आएर अड्क्यो। यसका चेतनाका कुराहरू भयो, यसका ज्ञान गुणका कुराहरू भयो, यो जान्नुपर्छ, बुझ्नुपर्छ, चिनाउनुपर्छ, यसका शिक्षाहरू हुनुपर्छ। विवाहभन्दा अगाडि त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो पाटो छ, तर विवाह पछि चाहिँ यसलाई तपाईँले कसरी लिनुभएको छ प्रश्न तपाईँको लागि हामीले यो राखेका छौँ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई समय भएको छ कमर्सियल, ओके, साङ्गीतिक विश्रामको।
यो साङ्गीतिक विश्राम लिने, कमर्सियल ब्रेक लिने। We'll be back. Stay tuned to Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम जीवन साथी, जसलाई प्रायोजन गरेको छ नाभी मलमले।
नाभी मलमद्वारा प्रायोजित यो कार्यक्रम जीवनसाथीमा पुनः स्वागत गर्न चाहन्छु। नाभी मलम जुन चाहिँ मानव शरीरमा लाग्ने पहिलो चोट हो, यो चोटका कारण संक्रमणहरू निम्तिन सक्छ र ती संक्रमणहरूले ज्यान पनि लिन सक्दछ र यो जोखिमलाई न्यूनीकरण गर्दछ नाभी मलमले। र चाहिँ बालबालिकामा चाहिँ त्यो संक्रमण हुन दिँदैन र जसको मतलब हो यो संक्रमणबाट ज्यान जान सक्ने जुन एउटा सम्भावना छ त्यसलाई ख्वातखुत्तै न्यूनीकरण गर्दछ। र कार्यक्रम जीवनसाथीमा हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयासमा जुटिरहेका छौँ र यो सिलसिलामा यो केही सातादेखि भने हामीले यौन अर्थात् चाहिँ सेक्सको बारेमा कुराकानी गर्दैछौँ। र अघि प्रतिमाले भन्दै थियो हो बुझाइ मान्छेको छ होइन, के हो त भन्दाखेरि अब कतिले चाहिँ अब यसलाई चाहिँ सन्तुष्टिको रूपमा मात्र लिएका छन् होइन, कतिले चाहिँ अब सन्तान वृद्धिको लागि भनेर लिएका छन्, कतिले चाहिँ यो चाहिँ अपरिहार्य हो, यो चाहिँ एकदम प्राकृतिक प्रक्रिया हो भनेका छन् होइन।
मानव जीवनको प्रक्रिया हो रे। कतिले होइन, यहाँ फेसबुकमै आएको छ क्या, शिव खवासीले लेख्नु भएको, उमेश तामाङजी लेख्नुहुन्छ निरव प्राणीको जीवन यात्रा रे होइन, निर्जीव प्राणीको जीवन यात्रा।
निर्जीव प्राणीको जीवन।
त्यस्तै गरेर बाँस घाँस कपास जस्तै अति आवश्यक कुरा हो रे।
यो चाहिँ अब विशेष गरेर चाहिँ जाडो महिनामा भन्छ नि रुई फुई अनि दुई होइन, होइन यो चाहिँ अब होला होइन, अति आवश्यक मध्ये नै पर्छ यो, तर भनिहाल्यौँ बारम्बार आज रिपिट गर्दैछु, यो अति आवश्यक हुँदा हुँदै
त्यही त होइन, अति आवश्यक भित्र पर्नु पर्छ पर्दैन भन्ने कुरा चाहिँ यो तपाईँको धारणा भयो। तपाईँको पार्टनरले पनि यो चिजलाई यसरी लिइरहेको छ कि छैन? तपाईँको अति आवश्यक घाँस बाँस कपास जस्तो तपाईँले भन्नुभएको छ, कि उहाँको लागि बोझ पो भइरहेछ कि
होइन एक्ज्याक्टली यहाँनिर अब शाब्दिक तौरमा हामीहरू चाहिँ यसको विश्लेषणमा जाने हो भने सम्भोग भन्छौँ नि हामीहरू होइन।
होइन? के उहाँको लागि बोझ पो भइरहेछ? एक्ज्याक्टली।
सम्भोग भनेको के भने समभोग होइन, यो दुवैजनाले मिलेर भोग गर्ने होइन, यसमा चाहिँ ब्यालेन्स हुनु पर्यो, यो चाहिँ दुवैजनाको भागमा परेको कि होइन। र यहाँ कतिपय अवस्थामा चाहिँ के हुन्छ र हामीहरूले चाहिँ एउटा सोसियल स्टडिजको हिसाबमा पनि हेर्दाखेरि के भन्दाखेरि सेक्सुअली चाहिँ केटाहरू अलिक धेरै एक्टिभ हुने होइन, र चाहिँ आफ्नो जुन विचार छ, आफ्नो जुन इच्छाहरू छ, यसलाई चाहिँ अब कतिपय अवस्थामा लाद्ने नै भन्दाखेरि पनि फरक पर्दैन होइन। त्यसले गर्दाखेरि पनि निम्तिएका कति चाहिँ घटनाहरू छन् र अहिले आएर ती घटनाहरूलाई चाहिँ व्यवस्थित तौरमा भनौँ न अलिकति कानुनी हिसाबमा पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिएको हो कि जस्तो देखिन्छ, जहाँनिर आएर चाहिँ होइन वैवाहिक बलात्कारसम्मका चाहिँ कुराहरू भएको छन् होइन।
अहिले आएर अब यो चेतना बिस्तारै बिस्तारै यो कुराको विकास भइरहेको छ। विवाह पछि पनि श्रीमान अथवा श्रीमतीको इच्छा विपरीत यो क्रीडामा तपाईँहरू संलग्न हुन पाउनुहुन्न भन्ने खालका कुराहरूको आवाज उठिरहेको छ
आवाज उठिरहेछ मात्र होइन कि प्रतिमा कतिपय अवस्थामा चाहिँ नेपालभित्र पनि इतिहास पनि बनिरहेछ।
र उठ्नु पनि पर्छ होइन, र उठ्नु पनि पर्छ जस्तो मलाई लाग्छ। किनकि साँच्ची नै परापूर्वकालदेखि इङ्गित गरेको एउटा सृजना भएको यो शब्द समभोग होइन त, सम्भोग, दुईजनाको इक्वली पार्टिसिपेन्ट्स यसमा हुन सक्यो भने यो चिज तपाईँको लागि सायद राम्रो होला। एकजनाको मात्र इच्छा भयो भने सायद अर्को एक प्रकारको हिंता, एक प्रकारको कुण्ठा, एक प्रकारको नैराश्यता होइन, एक प्रकारको दिगदारी त्यहाँनिर जन्मिन सक्छ। त्यो चिजलाई फेरि न्यूनीकरण कसरी गर्ने भन्ने कुरा अर्को एउटा रोग जन्मिनलाई चाहिँ बेर लाग्दैन। त्यसले गर्दाखेरि कसरी लिइरहेछ, साँच्चीकै सन्तान उत्पादन गर्ने प्रक्रिया हो कि घाँस बाँस कपास जस्तै नै हो कि होइन, अनि त्यसपछि मेडिटेसन पो हो कि कसैलाई इन्जोय हो कि के हो त? तपाईँहरूले बुझ्न खोजेको, तपाईँहरूले बुझेको कुरा चाहिँ के हो त? पहिला त केही समय हामी यसैमै रहिरहेका छौँ। तपाईँहरूका विचारहरू हामीलाई फेसबुकमा राख्नुहोस्, हाम्रो पेजमा राख्नुहोस्, जीवनसाथी पेजमा राख्नुहोस्, हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँहरूको विचार आइसकेपछि त्यो विचारलाई लिएर अनि फेरि अनि हामी एक खुड्किलो अगाडि बढ्नेछौँ।
एक हिसाबले हेर्ने यो पनि हाम्रो अध्ययन हो नि त।
पक्कै पनि।
मलाई कार्यक्रम जीवनसाथी जसलाई प्रायोजन गरेको छ नाभी मलमले, यो कार्यक्रमको साथमा हुनुहुन्छ through the airwaves of Radio Kantipur, radio राष्ट्रको। अहिलेको लागि गीत संगीत के कसो प्रतिमा।
राइट,
कार्यक्रम जीवनसाथीको साथमा हुनुहुन्छ through the airwaves of Radio Kantipur, radio राष्ट्रको भरिकाम क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगंजमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूको साथमा छौँ हामीहरू। र कार्यक्रम जीवनसाथीमा जसलाई प्रायोजन गरेको छ नाभी मलमले, यो कार्यक्रममा हामीहरू यौनमा केन्द्रित रहँदै केही सातादेखि हामीहरू यो कार्यक्रममा अगाडि बढाइरहेका छौँ। र अघि हामीहरूले चाहिँ कुरा गर्ने यो चाहिँ होइन तपाईँको धारणामा के हो भन्ने कुरा र योसँग सम्बन्धित विभिन्न पाटाहरू छन् हामीले भनिहाल्यौँ र तपाईँले बुझ्नु पनि भएको छ।
छन् थुप्रै धेरै।
र एउटा चाहिँ अमेजिङ स्टडी चाहिँ के देखाउँछ अरे भन्दाखेरि अब यहाँनिर आउँछ फेरि स्टडिज अनि रिसर्चको कुराहरू होइन। र रिसर्चको कुरामा चाहिँ के छ भने स्पेसली हामीहरूको चाहिँ यो एसियन कन्ट्रिजहरूमा अझ अनि केन्द्रित गरेर भन्नुपर्दाखेरि साउथ एसियन कन्ट्रिजहरूमा के छ अरे भन्दाखेरि जुन सेक्सुअल सेटिस्फ्याक्सनको कुराहरू हामीहरू गर्छौँ अनि यो सेक्सुअल सेटिस्फ्याक्सन कुरा गर्दाखेरि झन्डै झन्डै 80-90% महिलाहरूले विशेष गरेर होइन उहाँहरूले चाहिँ यो जुन सेक्सको बेलामा होइन यौनको बेलामा जुन चरम आनन्द भन्छौँ नि हामीले क्लाइमेक्स, यो चाहिँ कतिजनाले अनुभव पनि गर्न पाउनु भएको हुँदैन अरे कि।
किन भन्दाखेरि यो प्रक्रिया नै जुन छ नि होइन, यो जुन हिसाबले चाहिँ क्यारी आउट हुन्छ नि होइन।
होइन, यो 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 एउटा तिमीले कुरा उठाउँदाखेरि मलाई पनि केही कुरा भन्न मन लाग्यो भने अभियसली अब भनौँ न केटा केटा माझ पनि कुरा हुन्छ होला, आफ्नो कहिलेकाहीँ समस्याका कुराहरू कहिलेकाहीँ, र केटी केटी माझ पनि कुरा हुँदाखेरि मेरै हामीले भनौँ न चिनेका साथीभाइहरूको बिचमा चाहिँ जब यो क्रियाको कुरा हुँदाखेरि चाहिँ आ बुढाले चाहिएको के गर्ने, साथ दिँदै सक्यो भन्ने कुरा, जब त्यो एउटा कम्पनीको कुरा बुढाले खोजेको त्यस कारणले साथ दिदियो भन्ने अवस्थामा भएको त्यो क्रीडामा उसले के नै आनन्द उठाउन सक्छ र,
एक्ज्याक्टली यहीँनिर आयो अघि नै सम्भोगको कुरा कि होइन, यहाँनिर
होइन? किन अनि त्यहाँनिर अब श्रीमानलाई पनि अर्थ पनि छैन, अलिकति ऊ पनि छैन, मतलब भनौँ न मेरो श्रीमतीको सहभागिता हुनुपर्छ भन्ने कुराको जरुरी पनि छैन है। त्यहीँनिर हामीले देखि सुनेका धेरै कुराहरू, समाजमा घटेका घटनाहरूको कुरा गर्दाखेरि श्रीमानले बेडमा श्रीमतीलाई साथ नदिँदाखेरि श्रीमतीहरू भड्केका कुराहरू पनि धेरै छन् फेरि यहाँनिर।
एकदमै एकदमै। र त्यस्तै गरेर जस्तै
यसले गर्दा यो कस्तो रहेछ भन्दाखेरि यो एकदमै ब्यालेन्समै हुनुपर्ने रहेछ क्या यो चाहिँ।
र अर्को भाइस भर्सा पनि हुन्छ होइन, जहाँनिर चाहिँ अब भनौँ न कतिपय केसेसमा चाहिँ फेरि श्रीमानहरूले पनि त्यो जुन आफूले सोच बनाएको सेटिस्फ्याक्सन चाहिँ त्यो नपाउँदाखेरि भड्केका होइन। र अब अहिलेको हिसाबमा हेर्ने भनेदेखि फेरि योसँग रिलेटेड अरू इन्ट्रिकेसी छ क्या, जस्तो अब हामीहरूको चाहिँ होल सोसियल डाइनामिक चेन्ज भइरहेछ नि त,
अनि फेरि कतिलाई एउटै पार्टनर वाक्क लाग्ने त्यो पनि छ कि फेरि
राइट होइन। योसँग सम्बन्धित चाहिँ धेरै भवसागरै छ होइन।
ए भवसागर छ कि ठुलै।
अहिले मैले भन्दै थिएँ जस्तो सोसियल डाइनामिक चेन्ज भइरहेछ, मान्छेहरू माइग्रेट गरिरहेछन् अहिले कामको सिलसिलामा होइन। यहाँ अब के हुन्छ भन्दाखेरि जस्तो एकदम होइन हामीहरूले चाहिँ यो जल्दो बल्दो उदाहरणहरू देखेका छौँ, स्पेसली युवाहरू होइन जो बिहा गर्छन् होइन, अनि आफ्नो चाहिँ श्रीमती होइन यहीँ छोडेर जान्छन् अथवा श्रीमती छोडेर विदेश जान्छन्, अनि त्यो बेलामा हुन्छ के त भन्दाखेरि डिससेटिस्फ्याक्सन होइन।
एक्ज्याक्टली।
अनि त्यसले गर्दाखेरि चाहिँ विवाहेतर सम्बन्ध भन्छौँ नि हामीहरू होइन, एक्स्ट्रा मरिटल अफेयर्सहरू होइन, र त्यही अब त्यहीँनिर आयो होइन।
यो चाहिँ वास्तवमा अहिले आएर कमनै भइसकेको छ, किनकि यो रोजगारीको खोजीमा युवाहरू बाहिर विदेशिँदा हामीले थुप्रै अहिले त न्युज पेपरहरूमा आए दिनै यस्तो घटनाहरू सुन्न पढ्न पाउँछौँ क्या, आए दिनै आए दिनै है।
र यो ट्रेन्डले गर्दाखेरि चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब बस्तीहरू नै रित्तिएको छ एक हिसाबले, युवाहरू छैनन्, स्पेसली मेलहरू छैनन् कि होइन।
के भएको यो?
अनि त्यहाँनिर चाहिँ बाँकी को छन् भन्दाखेरि टोलमा चाहिँ उनीहरूले चाहिँ यहाँ छोडेर गएका श्रीमतीहरू होइन। अनि कतिपय ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ के पनि छ अरे भन्दाखेरि अब ती श्रीमतीहरूको चाहिँ एक हिसाबले हेर्दाखेरि पियर प्रेसर पनि के होइन, सबको बोयफ्रेन्डहरू होइन। किन त भन्दाखेरि अब त्यहाँनिर आएको एउटा चाहिँ त्यो सायद निड बेस्ड हो या चाहिँ भनौँ न एउटा चाहिँ ट्रेन्ड हो होइन। अनि कति ठाउँमा चाहिँ के पनि हुन्छ अरे भन्दाखेरि नि हेर नि त्यसको बोयफ्रेन्ड छैन भनेर चाहिँ नहुनेका जोक पनि हुनेछ अरे होइन।
एक्ज्याक्टली।
एक्ज्याक्टली
इगोको खेल पनि हुन भयो, त्यसको छैन मेरो छ अथवा मेरो त बोयफ्रेन्ड छ भन्ने खालको कुराहरू, मेरो त गर्लफ्रेन्ड छ।
एक्ज्याक्टली।
आफ्टर म्यारेज पनि इभन केटाहरू पनि भनौँ अथवा केटीहरू पनि, अब केटीहरूको कस्टमा चाहिँ जुन तिमीले अघि भने जस्तै श्रीमान नभइदिँदाखेरिको खण्डमा होइन मेरो त बोयफ्रेन्ड छ भनेर हिँड्ने। अब यतातिर केटाहरूको कस्टमा चाहिँ श्रीमती भइकन पनि नहुँदा त छँदै नै छ, भइकन पनि मेरो त गर्लफ्रेन्ड छ भन्दाखेरि एउटा इगो सेटिस्फाई हुने हो कि थाहा छैन,
त्यो चाहिँ अब त्यही हो, फिजिकल निड अनि इमोसनल निड होइन।
खोइ
अब यहाँनिर आएको छैन साइकोलोजिकल फ्याक्टरहरू धेरै छ, धेरै छन् यसका विधाहरू।
के हो थाहा छैन।
तर अहिलेको लागि तिम्रो र मेरो
र यो र यस्तो सबैको मूल मन्त्र मूल गुत्थी भनेको चाहिँ यहीँनिर आएर अड्किन्छ, सेक्स। उहाँ के कुरामा चाहिँ अल्मलिरहनु भएको छ त होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। चाहे गर्लफ्रेन्ड होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, जुन हिसाबमा सम्बन्धमा विचलन आइरहेको छ त्यो विचलनको केन्द्रबिन्दु चाहिँ कहाँनिर गएर अड्केको छ त? फेरि पनि त्यही ठाउँमा
र यसमा चाहिँ जहाँसम्म लाग्छ तिम्रो र मेरो सीमित ज्ञानले भ्याउँदैन, कुनै दिन चाहिँ हामीहरूले हुन्छ नि यो
भ्याउँदैन। तपाईँका भोगाईहरू देखाइहरू तपाईँहरूले चाहिँ समाजमा साथीभाइसँग कुराकानी गर्दाखेरिका त्यस्ता कुराहरू पनि सेयर गर्नुहोस् न हामीसँग, होइन सेयर गर्नुहोस्, हामी पनि सेयर गर्छौँ।
प्लिज प्लिज
छन् त्यस्ता घटनाहरू, हामी धेरै टाढा पनि जानु पर्दैन, हामीले नजिक नजिकै देखे सुनेका हाम्रा घटनाहरू छन् जुन चाहिँ सायद तपाईँलाई भन्दाखेरि केही तपाईँहरूलाई पनि फ्रुटफुल हुन सक्छ भने तपाईँहरूसँग पनि भएका त्यस्तै कुनै घटनाहरू छ, तपाईँको समाज वरिपरि परिवारमा त्यस्ता कुनै घटनाहरू छ जुन तपाईँहरूलाई लाग्छ यो चिज भनिदिँदाखेरि सायद अर्को एउटा परिवार सप्रेला या नबिग्रेला होइन भन्ने कुराको तपाईँलाई लाग्छ भने त्यो कुरा पनि सेयर गर्न सक्नुहुन्छ।
एकदमै। कार्यक्रममा जीवन साथी जसलाई प्रायोजन गरेको छ नाभी मलमले, र यो कार्यक्रममा हामीहरू केही सातादेखि यौनलाई केन्द्रबिन्दुमा राख्दै कुराकानी गर्दैछौँ। र अहिले भनेदेखि समय भएको छ अर्को एउटा छोटो ब्रेक लिने प्रतिमा, र ब्रेकपछि पनि हामी पुनः आउनेछौँ र यो विषयवस्तुलाई अगाडि बढाउनेछौँ। तपाईँ पनि सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्र। कार्यक्रम जीवन साथीमा जहाँ चाहिँ हामीहरू कुराकानी गर्दैछौँ यौनलाई केन्द्रबिन्दुमा राख्दै र यो कार्यक्रमलाई प्रायोजन गरेको छ नाभी मलमले।
नाभिमाल
मानव शरीरमा लाग्ने पहिलो चोटका कारण हुन सक्ने संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दछ र ज्यान बचाउन सहयोग गर्दछ भन्नुपर्दछ यो नाभी मलमले। र अब यौनको कुरा गर्दाखेरि यो यौनको कारणले कतिजनाको ज्यान पनि गएको छ प्रतिमा, होइन?
गएको छ,
र यहाँनिर चाहिँ हुन्छ नि श्रीमान श्रीमती बीच होइन धेरै चाहिँ भनौँ न हिंसाहरू भएका छन् होइन? र यो हिंसाको चाहिँ पराकाष्ठा हुन हत्यासम्म पनि पुगेका चाहिँ घटनाहरू छ, नभएको होइन। र अघि पनि हामीले चर्चा गरेका थियौँ, यो एउटा यस्तो चाहिँ यो चाहिँ होइन भनौँ न साइकोलोजिकलदेखि लिएर अब यो चाहिँ फिजिकल निडदेखि लिएर होइन सबैसँग जोडिएको यो एउटा यस्तो विषयवस्तु हो जसलाई चाहिँ फेरि हामीहरू है श्रीमान श्रीमतीको बिचमा पनि खुल्ला रूपमा अगाडि राख्नको लागि हिचकिचाउँछौँ, समाजको अगाडि र अर्को थर्ड पार्टीको अगाडि त परै जाओस् होइन।
परै जाओस् पक्कै पनि राख्न एकदमै अलिकति धक मान्छौँ। त्यसले गर्दाखेरि आफैभित्र गुम्सिएर आफैभित्र कुण्ठित भएर फेरि अर्को एउटा मानसिक रोगको विकास हुन्छ त्यहाँनिर।
एकदम सर, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन त्यो छ नै होइन, त्यहाँनिर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ बुझ्नु त्यो श्रीमान श्रीमती बिचमा पनि एउटा इगो टसल हुन्छ कि जस्तो लाग्छ, स्पेसली हुन्छ नि केटा मान्छेहरूको साइडबाट होइन।
होइन, त्यो छ के प्रज्वल?
म किन एक्सप्रेस गरौँ, मेरो श्रीमतीले त बुझिदिनु पर्ने होइन, ऊ त होइन अब मेरो श्रीमती यस होइन, अब अझ त्यसमाथि म त केटा मान्छेको एङ्गलबाट कुरा गर्दैछु कि एक हिसाबले कि, किन भन्दाखेरि त्यो एउटा मेल इगो भनौँ या के भनौँ होइन, वाइ किन उसले पो त बुझिदिनु पर्यो त मलाई, मेरो श्रीमती पो त हो त होइन।
राइट, एक्ज्याक्टली। र सेम श्रीमतीको कस्टमा पनि मैले किन भन्ने? होइन, यो रोग छ नि, यो रोग नि चाहे केटा होस् कि चाहे केटी होस् कि, यो रोग धेरै कपालहरूमा छ क्या।
तर
नभनिकनै इभन मैले मेरै वरिपरि भनौँ न देखे सुनेका चिनजानका मान्छेहरूमा पनि यो मैले देखेको छु कि नभनिकनै बुझिदियोस् क्या। अनि म भन्छु कि बिहा गर्ने बेलामा मान्छेसँग गर्यो, भगवान्सँग गरेनौ त,
राइट, त्यही पोइन्ट मेरो पनि आउँदै थियो दिमागमा होइन।
होइन?
हामीहरूले त सर्वज्ञातासँग त बिहा गरेको होइन होइन
त्यही त, बिहा गर्ने बेला मान्छेसँग गर्यो, भगवान्सँग गरेन, नभनिकनै बुझ्दैन। अनि तिम्रो आफ्नै बुढी हो, तिम्रो आफ्नै बुढा हो भन्दा के बिग्रियो त, भन्दा के बिग्रियो त?
राइट। र अनि यसमा चाहिँ हामीहरू एक्सप्रेसिभ हुनु पर्यो सबभन्दा एउटा चाहिँ होइन कम्युनिकेसन के यहीँनिर आउँछ होइन, कम्युनिकेसनको एउटा चाहिँ रोल होइन, आफूले चाहिँ एक्सप्रेस गर्नको लागि त्यो सायद चाहिँ इगो होइन एक किसिमको जसलाई घमण्ड भनौँ राइट।
एक्ज्याक्टली। सुन्ने र भन्ने बानी बसालौँ सबैभन्दा पहिला। सम्बन्धमा सुन्ने अनि भन्ने बानी बसाल्नु। कतिको के हुन्छ भन्दा आफ्नो कुरा भन्यो हिँड्यो, छैन, त्यसको उत्तर सुन्ने क्षमता पनि छैन, होइन? त्यस्तै गरेर कतिकोमा सुन्दै नसुनिदिने अनि कतिकोमा भन्दै नभन्ने क्या, गुम्सेर बस्ने, नभनिकनै बुझिदियोस्।
र अनि
त्यस कारणले यो चिजले तपाईँको समस्या समाधान चाहिँ हुँदैन, चाहे कुनै पनि केसमा किन नहोस्, होइन?
एकदमै
हामी कुरा गरिरहेका छौँ, हुन त केन्द्रबिन्दु सेक्स भनेर कुरा गरिरहेका छौँ, तर यो मात्र होइन। सम्बन्धमा यदि जीवनसाथी बनेर गाँसिनु भएको छ भने सम्बन्धमा भन्ने र सुन्ने बानी बसाल्नु भएन भने धेरै समस्याहरू जिउका त्यौँ हुन्छ।
एकदमै राइट, यो just hit the nail on its head भन्छ नि होइन। र यहाँनिर चाहिँ हामीले कम्युनिकेसनको कुरा गर्दाखेरि आफूले एक्सप्रेस गर्ने मात्र कुरा होइन, होइन एउटा बोल्ने मात्र चाहिँ कला होइन कि सुन्ने पनि हो। तर यहाँ चाहिँ समस्याको जोड चाहिँ के हुन्छ अरे भन्दाखेरि नि एउटा जड के समस्याको चाहिँ हामी सुन्दाखेरि पनि के गर्छौँ भने नि अब यसलाई के चाहिँ जवाफ दिउँ भन्ने सुन्छौँ अरे क्या हामीहरू होइन। तर साँच्चीकै सुनौँ न, जवाफ दिनको लागि होइन सुन्नको लागि पनि कहिले काहीँ सुन्ने बानी बसाल्नुपर्छ अरे के होइन। हाम्रो दिमागमा चाहिँ हुन्छ के भन्दाखेरि नि अब यसले भेट्यो यो एङ्गलबाट दिन्छु, अब यसलाई यो एङ्गलबाट मैले भइरहेको हुन्छ होइन।
वास्तवमा हुन्छ। होइन, जति नै हामीले ठुलो ठुलो कुरा गरे पनि हाम्रो परापूर्व कालदेखि चलिआएको संस्कृति, चलिआएको सामाजिक परिपाटीको कुरा गर्दाखेरि मेल डोमिनेटिङ सोसाइटी भन्छ, सायद त्यसको कारण उपज पनि हुन सक्छ कि श्रीमतीले केही कुरा भनिदिँदाखेरि नसुने जस्तो गर्ने, नसुने होइन, एटलिस्ट नेपालको कन्टेस्टमा होइन, सायद पढे लेखेको बुद्धिजीवी केही हदसम्मको कन्टेस्टमा बाहेक अझै पनि त्यस्ता छन् क्या प्रज्वल, छ।
अब चाहिँ है प्रतिमा एटलिस्ट चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ होइन यो कन्स्ट्रेन्ट नै हो।
होइन, श्रीमतीको कुरा मान्छ, श्रीमतीको कुरा पनि कसैले सुन्छ, त्यो छ
हेलो, अब नेपालको परिप्रेक्ष्यमा चाहिँ एकैछिनको लागि थिङ्क ट्वाइस होइन।
है। त्यसले गर्दाखेरि सुन्ने बानी गरौँ, सुन्नकै लागि
अनि अब त म त एक हिसाबले होइन हामीहरूको सामाजिक परिप्रेक्ष्यको कुरा गर्दाखेरि नि होइन मैले त अब मेल डोमिनेटेड सोसाइटी भन्न छोडिसकेँ प्रतिमा होइन। किन भन्दाखेरि अब हामीहरूले ओहदाकै कुरा गऱ्यौँ भने पनि नि अहिले राष्ट्रको सबैभन्दा उच्च उच्च ओहदा कसले समातेर बसेका छन्
होइन। त्यो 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 डिफ्रेन्ट पार्ट हो, त्यो डिफ्रेन्ट पार्ट हो। त्यति भइकन पनि महिलाहरू, गर्ने महिलाहरू चाहिँ इफ एकदमै बाटोमा आइपर्ने समस्याहरूलाई वास्तै नगरी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको छ, थुप्रै थुप्रै ठाउँमा नाम कमाइरहेको छ, उच्च ओहदामा महिलाहरू छन्। र भन्ने हो भने, खासै भन्ने हो भने शारीरिक बलले सायद उचाल्न नसक्ला 50 केजी, तर मानसिक रूपमा भन्ने हो भने कुनै पनि हिसाबले पुरुषभन्दा कुनै महिला कम चाहिँ छैन।
कुनै पनि हालतमा।
है।
कुनै पनि हालतमा। र अहिलेको लागि भनेदेखि कार्यक्रम जीवन साथीबाट यो साताको यो एडिसनको बिट मार्दै हामी प्रस्तोता द्वय यो स्टुडियोबाट बाहिर निस्किने बेला भएको छ र अर्को साता भनेदेखि प्रत्यक्ष रूपमा हामीहरू आउनेछौँ र तपाईँहरूसँग फेरि कुराकानी गर्नेछौँ र तपाईँहरूकै बुझाइको आधारमा हामीहरू यो कार्यक्रमलाई व्यापक बनाउँदै लिएर जानेछौँ, किनभने कार्यक्रम जीवन साथीमा अहिले भनेदेखि सञ्चालन भइरहेको छ केही सातादेखि सेक्स सिरिज।
र तपाईँले आफ्नो धारणाहरू हाम्रो पेजमा पनि राख्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा हामीसँग कुराकानी पनि गर्नुहुन्छ। कार्यक्रममा केही भूमिका अवश्य पनि बाँध्नुपर्छ, त्यसैले हामी कहिलेकाहीँ बिना फोन पनि कार्यक्रम चलाउने गर्छौँ। तर अर्को साता तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।